दर्शकबिन, के 25 वर्षको केटाले 44 वर्षको एकजना दिदी लान सक्छ र? यो कुराको विषयको लागि हामी टिकटकबाटै उठेको कुराहरू निरन्तर हामी लिइरहेछौँ र यस्तो खुलिएको छ।
मम्मी तपाईँ कहाँ हुनुहुन्छ? छिट्टै आउनु, तपाईँको कति याद आइरहेको छ। तपाईँ जहाँ हुनुहुन्छ फोनमा भन्नु, बाबाहरू सबैजना लिन आउनुहुन्छ। तपाईँको कति याद आइरहेको छ, कहाँ हुनुहुन्छ आउनु त। यो भिडियो हेरेर मम्मी तपाईँ कहाँ हुनुहुन्छ, यस्तो माया लागेन। तपाईँ राति नै मलाई यहाँ सुतिरहेको बेलामा मलाई छोडेर जाँदा, म सुतिरहेको बेलामा पनि तपाईँले मलाई एकछिन सुतेको नाटक पारेर जानुभयो। प्लिज मम्मी तपाईँ आउनु न।
यो दर्शकबिन नमस्ते, म देवदा लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले म सुनसरी जिल्लाको तरहरा 19 फुलबारी टोलतिर आएको छु, जहाँ चाहिँ विष्णु विश्वकर्मा 44 वर्षको उहाँको श्रीमान यहाँ पछाडि छ भने विष्णु विश्वकर्माको आफ्नै बुबा र जन्म दिने आमा र उहाँको छोरीहरू ठुल्ठुला छन् अनि नाता नातिनी भएको छ र उहाँले 4 तोला सुन मात्रै लाएको थिएन, अझै 50,000 पैसा समेत यहाँकी गायब भएछ। र 25 वर्षको हेमकुमार खड्का खोटाङ जिल्लाको सिम्पाने र हाल चाहिँ काठमाडौँ स्वयम्भूमा चाहिँ होर्डिङ बोर्ड बनाउने एउटा काम गर्ने व्यक्तिले चाहिँ टिकटकमा लाइभमा बसेर जिस्किने, त्यसपछि बिस्तारै फोन गर्ने। तपाईँ नै फस्नुहुन्छ है, आउनुहोस्, यो भिडियो अन्तिम समय हेर्नुहोस्, सक्दो सेयर गर्नुहोस्, यी दुवैसम्म पुगोस्। ती दुवैको फोन यहाँ जुन घरमा म आएको छु त्यो घरदेखि विष्णु विश्वकर्मा 44 वर्षको निस्केर गए, त्यस दिनदेखि त्यो केटाको पनि आखिरी किन त्यो फोन स्विच अफ भयो त? यसमा गम्भीर प्रश्न उठ्छ, चाहिँ घटना घट्न सक्छ भनेर प्रहरीको नि ठुलो अनुसन्धान छ भने।
नमस्ते, मेरो छोरीको कुनै मेरो हर्कबहादुर विश्वकर्मा हो।
तपाईँको नाम चाहिँ के हो? तपाईँको छोरी त यहाँ रहेनछ त, खै त नि यहाँ त तपाईँको ज्वाइँको घरमा आएको छु, छैन छ छोरी।
छोरी छैन, बेपत्ता भयो। मेरो छोरी बेपत्ता भयो, आज 7 दिन नै भयो। अब यिनीहरूको नराम्रो नमिठो शब्दहरू पनि मैले केही कुरो त सुनेको थिइनँ, तर पनि एउटा कुरो सुने मैले, उनीहरूको त्यस्तो थियो भने पनि म बाउ मेरो आमालाई एक वचन सुनाउनु पर्ने, खोज्नु पर्ने, ए बाबु यस्तो यस्तो हुन्छ, यस्तो कुरो गर्नुपर्छ भनेर उनीहरूले मलाई सुनाउने कुरो पनि सुनाएनन्, गर्ने कुरो पनि गरेनन्।
कसले सुनाएनन्?
मेरो छोरीले मलाई सुनाइन।
ए
अब नसुनाएपछि अब मेरो छोरी ठाउँमा छँदैछ, म अब घरमा छँदैछु। अब दसैँ आयो, अब दुनियाँले आउन मेरो छोरीलाई अब के कता हो, तिहार आउँदैछ।
तिहार, अब तिहार अहिले तिहार त अब आइसक्यो, आजदेखि तिहारै तिहार।
अब हिजो अस्ति ससुरो मरेको हो, अब त्यो ससुरो मरेको सुख दुःखमा बसेछन् मेरो छोराछोरी भने मैले त अब राम्रो सोचेर राम्रो बुझेर म बसिरहेको थिएँ। अब यस्तो हुन्छ भन्ने कुरोहरू होइन, यो पहिलेदेखिको अब कहाँ के कस्तो भयो, कुन कुरो भयो, यो मेरो छोरीलाई यो सधैँ पाल्ने गर्ने खालको मान्छेले लगेको गरेको बोलेको बात मारेको होइन।
मतलब यो दुङदुङ्गेले लगो भन्ने खालको कुरा छ यहाँ।
अब यसले के गर्यो त भन्दा यो सुन हुन्जेल खायो, अनि सुन पनि खाइसकेपछि यिनले लगेर किट्टी बेचेर खाने खालको मान्छेले लगेको परिश्रम त यहाँ कुरोहरू भयो। अब मैले मिडिया बोलाएँ, मिडिया लिएर मैले बाध्यता भएर मेरो छोरीको लागि मैले बदनाम गराउनु पऱ्यो मेरो सर। मैले चाहिँ भोलि मैले जानेको कुरो हजुरहरूलाई
के होइन नि, हराएपछि त खोज्नु पर्यो नि त।
यो त भोलि मलाई पक्रेर लान्छन्, तैँले किन के अरे खोजिनस्, तेरो छोरी किन खोजिनस् भन्छन् भिन्दै। अब मै भन्ने भएँ, ज्वाइँलाई पक्रेर लगेर थानामा हाल्नु पऱ्यो, दुनियाँ नै आउन गर्नु, सजाय गर्नु पऱ्यो, नगरी त मैले हुँदै भएन। अब त्यो लुकेर छापेर बस्ने कुरोहरू भएन। तर मेरो छोरीको चाहिँ अनुहार हेर्न पाऊँ, मेरो छोरी दुःख सुख जस्तो जेसुकै होस्, मेरो छोरीको त्यो मर्नु त्यो सुन खाइदिइसक्यो भने पनि मेरो छोरीको अनुहार हेर्न पाऊँ। म त्यो सुझान गरेर कुराकानी गर्नलाई मैले मेरो छोरी देखा परेपछि मेरो छोरी आओस्, यहाँ बसोस्, जुनसुकै कुरो भए पनि मेरो छोरी मर्छे मार्छन् र मेरो छोरीको अनुहार हेर्न पाउँदिनँ म भन्ने मलाई एकदम ठुलोभन्दा ठुलो विस्मत छ।
विश्वास छ। छोरीलाई के भन्न चाहन्छ? छोरीलाई
मेरो छोरी आओस्, मेरो छोरी आओस्, मेरो छोरीको कहीँ केही भएको छैन।
आइजा भन्नु छोरीलाई।
मेरो छोरी आइज। अब अर्काले त्यसले त्यो हरामी थाङ्ने लगेछ भने पनि डिभोर्स नभइकन तैँले उसँग गएको उसँग गएको भन्न पनि पाउँदैनन्, कसैले बोल्न अधिकार पनि छैन, होइन? त मेरो छोरी एकदमभन्दा एकदम आइज, यो बाउ यो आमाको तँलाई पाप लाग्छ, यो दुनियाँ देवाना गरेर मुख लुकाएर नबस।
त्यो यो दुईजनाको स्विच अफ छ फोन होइन। यो दुङदुङे त 25 वर्षको रहेछ, अनि 44 वर्षकोलाई स्वीकार्न सक्छ त?
25 वर्षको मेरो छोरी, 25 वर्षको, यो त त्यो सामान जोड्ने, भेला गर्ने, खाने लाउने गर्ने मात्रै हो त्यो।
सक्दैन नि त्यो त। त्यो यता 1 तोला 2 तोलाको।
ओ पोतेसम्म काटेर गलरी बोकेकी रहेछ, पोते यहीँ फ्याँकेर आएको छ, गलरीसम्म पोतेको काटेर बोकेर हिँडेकी रहेछ।
पहिलेको स्वास्थ्य
ए हो र?
अनि यस्तो यस्तो खालको कुरो मलाई कति बान परेको छ।
ए लु बर्बाद, त्यसो भने बर्बाद।
पोतेसम्म काटेर गलरी बोके गलेको 9 लाख रुपियाँ हुन्छ।
4 तोला सुनको त 8 लाखभन्दा बेसी हुन्छ। अनि बिताएन अब 2,36,000 तोला छ।
यो सुनको
ए 50 भनेपछि त 10 लाख पर्दैछ।
बुवा मरेको भर्खर एक महिना पनि भएको छैन, यस्तो मलाई पीडित आएको छ।
सुनको मूल्यकानले गर्दा यसले यस्तो हत्या गरेर यो कुरो गरेको
हेर्नु, बुवा मरेको एक हप्ता पनि एक महिना पनि भएको छैन बुवा मरेको।
तपाईँको बुवा
मेरो बुवा खस्नु भएको, उसले काम बुवाको सकेर गएको, यस्तो अवस्थामा अहिले डुबाएर हिँडेको छ। हेर्नु, श्रीमती, अब मेरो श्रीमती जसरी भए पनि आफ्नो घर सोचेर, छोराछोरी सोचेर आओस्, सम्झेर आओस्।
तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ भन्नु त?
बसेर बालका छोराछोरी रोइरहेका छन्।
छोराछोरी छन् मेरा होइन, त्यो सोचेर आओस्। म जसरी भए पनि आओस्, म स्वीकार्छु एकदम 100% एकदम।
जसरी पनि आओस् तपाईँले स्वीकार्नुहुन्छ त्यो? अब एउटा के अरे बिग्रेको सपना त भनौँ न, एउटा बिग्रेको सपना हुन्छ एउटा।
जो जे भयो भयो, त्यो कुनै त्यस्तोपट्टि जान्न म। मेरो छोराछोरी छ, मेरो बालबच्चा छ, मेरो नाति नातिनी छ भनेर सोचेर ऊ घर, उसको घर छँदैछ, ऊ आओस्, जसोभन्दा जतिभन्दा छिटोभन्दा छिटो ऊ आओस्।
विष्णु विष्णु कर्मा 44 वर्षको आमालाई के भन्छौ बोल्नु?
मम्मी जसरी भए पनि जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ हामीसँग कन्ट्याक्टमा आइदिनु, जसरी भए पनि यो घर सम्हालिदिनु, बसिदिनु। सानो बहिनी छ, त्यसकै मुख हेरेर भए।
कति रुइरहेछ बहिनी छोरी?
बहिनी रोएको छैन, खालि मम्मीको याद आयो भने चाहिँ बेलुका हुने बेलामा उसलाई घुकघुक गरेर एउटा कुनामा पस्ने रुने गरेर कति उसको याद आएको छ मम्मीको।
के हो कान्छी छोरीको नाम चाहिँ?
रोशनी।
तपाईँ चाहिँ जेठी छोरी?
होइन, म जेठी छोरी ऊ हो, म माइली।
हजुर, म माइली छोरी। मम्मीले भिडियो हेर्दै हुनुहुन्छ भने जहाँ हुनुहुन्छ त्यो फटा हो, तपाईँलाई माया गर्दैन, तपाईँलाई सुन चाँदीको लोभले गरेर मात्रै लगेको छ। तपाईँ बाबा मम्मी हाम्रो मुख हेरेर जहाँ हुनुहुन्छ घर आउनु।
भन्नु चाहनुहुन्छ। तपाईँको छोरीलाई के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ विष्णु विश्वकर्माको आफ्नै जन्म दिने आमा हो?
हजुर, म मेरो छोरी हो। मेरो ज्वाइँको मेरो नानी त्यो सानो रोएर मर्न आँटी। जसरी पनि मेरो छोरी आओस् घरमा, मेरो छोरी त्यसको घर सम्हालोस्, त्यसको छोराछोरी सम्हालोस्।
त्यसलाई बाटो पर्दैन बाटो रिसामा हिँडी होला।
अब के गरेर त्यसले लगो, सुनको लोभाले लगेको कि भोलि लगेर त्यसले सबै खाइदिएर कहाँ लगेर मारिदिन पनि सक्छ त्यो फटाले। त्यो जाँड रक्सी खाने भाङ धतुरो त्यसको बुढी पहिलेको पनि रहेछ, त्यो पहिलेको बुढीलाई पनि छोडिदिएर अनि बसेको रहेछ त्यो।
तर तपाईँको छोरीको नि गल्ती चाहिँ हो।
हजुर
कसरी भन्दाखेरि म 44 वर्षको पुगेँ, मेरो छोरीहरू यस्तो तरुनी तरुनी छ, मेरो छोरा तन्देरी छन्, अनि मेरो नातिहरू पनि छन् होइन?
हजुर, बुहारी गएकी छ, छोरो विदेश जान आँटेको थियो।
अनि
अनि मेरो छोरी जसरी पनि अब सम्पर्कमा आओस्, मेरो छोरीलाई म मुनि लगायो कि के गरो, कसरी त्यसले एकोहोरो पारो, एकोहोरो पारेर मेरो छोरी हामीलाई त बुद्धि ज्ञान दिने छोरी हो त्यो मेरो।
यो मोहनी लगायो कि के गर्यो सर? मोहनी लगायो कि के गर्यो? मोहनी
ए
त्यो मेरो छोरी जसरी पनि त्यसले मेरो छोरीले आओस्, त्यसको हामीलाई ऊ छैन, मेरो छोरी घर सम्हाल्न आओस् त्यति।
यो भिडियो हेर्ने बित्तिकै फर्काइदियोस् होइन यो दुङदुङेले।
हजुर, त्यसले फर्काइदियोस् मेरो छोरीलाई, आइपुगोस्, त्यति नै भन्न चाहन्छु म।
नत्र भने भरे तलमाथि ज्यानको तलमाथि भयो भने पनि यहाँ ठुलो अनुसन्धान हुनेछ।
हजुर,
त्यति याद गरिराख्नु, मान्छेले त्यतिकै फसाउनु पाइँदैन होइन?
त्यसले बेचेर रन्ने खानामा लगेर खाइसकेर बेच्न पनि सक्छ त्यसले, त्यस्तो फटा रहेछ त्यो।
अनि
मेरो आमै टिकटकमा कस्तो कस्तो टिकटक हालेको छ, उयो सबैको टिकटकमा छ, त्यहाँ देखाइदियो न बरु त्यसको टिकटक।
मेरो छोरी यो टिकटकै बन्द गर्नुपर्छ।
त्यसको छोराछोरी छन्
यो कुरोहरूको लागि मेरो छोरी पाल्न त्यसले केही कुरोहरू गानु गर्न लगेको होइन।
होइन।
त्यसको त त्यसका साथीभाइ पनि त्यस्तै खालका छन्, सबै छोरी मान्छे मात्रै लाइन लागेका हुन्छन्। अब ती छोरी मान्छे पनि त्यसले फसाएर लगेका त्यस्ता खालको साथीभाइ भेला पारेर बसेर मेरो छोरीलाई अनुहारमा त्यो लाटो भन्दा पनि लाटो पढ्न लेख्न जानेको छैन मेरो छोरीले। त्यत्रो बिनाको त्यसलाई
मोबाइल पनि चलाउनु
गर्न मोबाइल चलाउनु उसलाई आउँदैन।
त्यो सिकाउने
हेर्नुहोस्,
हो।
अराउने गरेर मेरो छोरीलाई झुक्क्याएर मोहनी लगायो कि के कस्तो तरिकाले कस्तो इन्द्रजाल परेको थियो कि त्यसले।
तर यसो सुन्नु है बुवा, 4 तोला सुन लिएर जानु भने यस्तो परिवारलाई छोडी जानु भने तपाईँको छोरीको नि गल्ती चाहिँ हो।
त्यो त स्वीकार्नुहुन्छ नि।
बाबा अब यो कुरो के गर्नु, अब मैले यहाँ के भन्नु, म मुख्य मान्छे हो, मेरो छोरी यहाँ तुरुन्त चाहियो भन्ने मैले पेलिरहेको छु नि त।
यो भिडियो हेरेर मम्मी तपाईँ कहाँ हुनुहुन्छ, यस्तो माया लाग्दैन। तपाईँ राति नै मलाई यहाँ सुतिरहेको बेलामा मलाई छोडेर जाँदा, म सुतिरहेको बेलामा पनि तपाईँले मलाई एकछिन सुतेको नाटक पारेर जानुभयो। प्लिज मम्मी तपाईँ आउनु न।
मम्मीसँग
सबैजनाले मेरो मम्मीलाई यो सेयर गरिदिनु अनि मेरो मम्मी भिडियो पनि हेरिदिनु। मेरो मम्मी कहाँ हुनुहुन्छ छिट्टै आउनु ल मम्मी। सबैजना स्वीकार गर्नुहुन्छ। तपाईँको कति याद आइरहेछ, भात पनि खान मन लाग्दैन तपाईँको यादले। तपाईँसँगै सुतेँ, यो त्यो रुममा पनि छिर्न मन लाग्दैन। तपाईँको फोटो हेरेर झन् जहिले याद आए मात्रै राख्छ।
हेर्नुहोस् त, यदि सानो बच्चा कति चाहिँ तर्पिरहेछ आमाको लागि। हुन त यी सानो बच्चा हो, जस आमाले छोडिसकेपछि अब दिदीहरू आफ्नो आफ्नो ठाउँमा गइसके होइन, आफ्नो आफ्नो घरबार जमाइसके भनेदेखि अब एकजना छोरा छ विदेश जान तयारी होला, उहाँको
श्रीमती पनि विदेशमा छ भाइ,
बुहारी विदेशमा छ, बुहारी विदेशमा छ, ऊ हिँड्ने बेला छ, अब हिँड्ने बेला भइगएको छ।
बुहारी पनि विदेशमा रहेछ। अनि
बुहारी उसको होइन, छोरा बुहारी विदेशमा छ, उसलाई कति सुखको दिन आउँथ्यो, कति सुख गरौँला, मेरो आफ्नो परिवार राम्रो बनाउला भनेर यो गरेको थियो। अब उसले एक्कासी घरबाट निक्लेर हिँड्यो, के कारणले हिँड्यो, कसो गरेर हिँड्यो, त्यसलाई दुख पिरो म दिएको थिइनँ, राम्रै सुख सुखमा पालेको थियो।
त्यो मोहनी लगाएको मोहनी लगाएको त्यस्तो गर्ने मान्छेले धेरै कुरो जानु खोज्छ नि त।
दबाब पऱ्यो कि बा के भयो कि, अब छोरीहरूले पनि बाबा मम्मीलाई एकदम सुख, पहिला दुःख थियो, पहिला यस्तो थियो, अहिले सुखमा राखौँ मम्मीलाई भनेर अब बुहारीले पनि विदेशबाट दुबईबाट भनिरहेछ मम्मीलाई के भयो, मम्मी के भएर हिँड्नुभयो एक्कासी, के कारणले हिँड्नुभयो, मम्मीलाई त हामीले कति राम्रो गरेर पालेको थियो, राम्रो थियो अहिलेसम्म, मम्मीलाई
त्यो इन्द्रजाल चलेको मान्छे रहेछ, त्यस्तो गरेर मान्छे भित्र
अब चाहिँ तपाईँको श्रीमती फर्केर आयो भने केही भन्नु न, सानो सानो यसै हामी बस गर्छौँ, यस्तै कहाँ जानुभयो थियो म सोधौँला।
राम्रो बनाउनु। म केही भन्दिनँ सर होइन, म केही भन्दिनँ हजुर, म यस्तो सानोतिनो कुरामा त्यस्तो गर्दिनँ। उसको छोराछोरी हेरेर सम्झेर आओस्।
म
मैले उसलाई अहिलेसम्म नराम्रो गरेर पनि गरेको थिइनँ, सोद्धा हुन्छ गाउँघरलाई, मैले कुनै उसलाई दबाब दिएर राखेको पनि थिइनँ। एउटा जब एउटा सानो फोनको भरमा त किन यस्तो फोन बोल्छस्, किन यस्तो, एउटा टिकटकले बिगारेको हो, यो सानो फोन आउँदा किन घरमा फोन आइरहेको छ, किन आउँदा भन्दा उनीहरू दिदीभाइको सम्बन्ध बोल्थ्यो।
एउटा टिकटकले बिगाऱ्यो हौ। अब
अनि मैले कति अब किन गाउँघरलाई किन सुनाउँ किन भन्दाखेरि मैले आफ्नो अनि किन एक्कासी फोन बन्द भयो, अहिले फोन कन्ट्याक्ट आउँदा फोनै आएको छैन,
एक्कासी किन उनीहरू दुईजनाको फोन बन्द भयो? खोल्यो भने त हामी लोकेसन पत्ता लगाइहाल्छौँ होइन। तपाईँहरू त्यति पनि नभाग्नुहोस् कि तपाईँ स्विच अफ गरेर भाग्न सक्छु भनेर चाहिँ नसोच्नुहोस्, त्यो बिस्तारै पत्ता लागिहाल्छ। विष्णु विश्वकर्माको फोटो देख्नुभयो भने हामीले तुरुन्तै कल गर्नु है साथी हो, कहाँ हुनुहुन्छ, प्रत्येक गल्ली गल्ली यो चाहिँ इन्डियाको भारत जहीँ पनि यो भिडियो पुगोस्, तपाईँले देख्ने बित्तिकै हामीलाई कल गर्नु, तपाईँले खोजेको मान्छे यहाँ छ भनेर। त्यसपछि हामी कुराकानी गरौँला। टिकटक बहिनी नै टिकटक चलाउनुहुन्छ होला होइन, टिकटकले के सन्वाद छ थाहा भयो नि त होइन,
हजुर, अब त्यो राम्रो सोच्ने मान्छेले राम्रै तरिकाले पनि चलाउँछन्। अब यो केही थाहा नपाएको मान्छेहरूले चाहिँ अब के पाएको के गरेको होला यस्तो भनेर त्यो सोचमा परेर, एकदम गहिरो सोचमा परेर माया प्रेम नै बसेको हो कि के हो त्यो चाहिँ हामीलाई थाहा छैन।
कहिले कहिले पाएको बोक्रै सक्का खाएको भने जस्तो भयो यहाँ।
बोक्रेसँग खाएको भनेको जस्तो अब यो
फेरि पनि भएको छैन, फेरि यस्तो भएको।
फेरि मोबाइल पनि चलाउन नजान्ने 40 वर्षको विष्णु विश्वकर्मा बल्ल
पढाइ लेखाइ छैन।
सबै कुरा पढाइ लेखाइ भएको भए त्यस्तो हुँदैन थियो होला, सोच विचार आउँथ्यो होला कसरी चलाउने के गरी। यो
बल्ल बल्ल लाइफमा बस्नु पाएको 25 वर्षकोले भ्लात्तै फकाइहाल्यो,
पहिला पहिला सानो उमेरमा केही थाहा पाउनु भएन, 13-14 वर्षकै उमेरमा बिहे भयो। अनि केही थाहा नपाएको मान्छेले त्यही हो अब टिकटक चलाउँदाखेरि के नै पो भयो कि यसले मलाई के नै पो गर्यो कि भन्ने दिन्छ कि भन्ने सोच भयो होला।
के नै पो दिन्छ कि भन्ने एउटा भ्रममा गएर गयो।
सबै कुरा सुख शान्ति राम्रै हुँदाहुँदै पनि अब यसरी हिँडिसकेपछि के सम्झिने, अब त्यो मान्छेले ललाइ फकाइ गरेर यो दिन्छु त्यो दिन्छु भन्ने सोच्यो होला, ब्ल्याकमेल पो गर्यो कि भए।
ब्ल्याकमेल गरेर यहाँ आइज भन्यो कि होइन, जहाँ हुनुहुन्छ आउनु
अब जसरी हुनुहुन्छ जहाँ हुनुहुन्छ आउनु, हामी तपाईँलाई अप्नाएर राख्छौँ, केही छैन, केही बिग्रेको छैन,
तपाईँको उहाँको अपमान पनि गर्नु खोजेको होइन,
गरेको होइन हामीले, यो बाध्यतै भएर नै हामीले गर्नु परेको हो।
उहाँलाई हामीले भेट्नको लागि मात्रै
किनकि सम्पर्कविहीन भइसकेपछि त अब हामीले कसरी के गर्ने त होइन।
हराएपछि खोज्नु त पर्यो,
यसरी सानो सानो सबै भाइ बिना यसरी सानो सानो छन्, हामी कहाँ जाने के गर्ने। पुलिस चौकीमा जाँदा पनि केही उहाँहरूले केही रेस्पोन्स दिनु भएन। कन्ट्याक्ट भएपछि मात्रै हामी तपाईँहरूलाई भन्छौँ भन्नुभयो। त्यस्तो भन्दा भन्दै 7 दिन बितिसक्यो, आज केही नपाइसकेपछि त हामीले के गर्ने, अब अप्सन त यही भयो नि त।
यही भयो। दर्शकबिन, धनीलाई गरिब बनाउनको लागि हरेक चाहिँ एङ्गल, हरेक चाहिँ होइन त्यो चिजहरू युज गर्नु खोज्छ। त्यस्तै त्यस्तै खालको यहाँ पनि देखियो। एउटा घरजम भइसकेको एउटा चाहिँ पर्फेक्ट रूपमा चाहिँ सुक्खाको दिन होइन,
28 वर्ष अहिले बिहे गरेको मैले 28 वर्ष मैले 54 सालमा बिहे गरेको, मेरो श्रीमतीलाई मैले ल्याएको 54।
अनि सुक्खाको दिन आउँदाखेरि चाहिँ दुःखको बेला चाहिँ त्यो दुःखमा लटीपट्टि गर्दै यो ठाउँमा चाहिँ आयो।
जब चाहिँ सुक्खा चाहिँ छोराछोरी नाता नातिनी घरबार सबै ठिकठाक हुँदा चाहिँ एउटाले च्याट्टै कैँचीले काटे झैँ दिमाग युज गरेर र उहाँको दिमाग पनि त्यहीपट्टि आक्रोशित भएर चाहिँ यो घरबार बिग्रेको चाहिँ यो चाहिँ हामीले प्रष्टै चाहिँ बुझ्न सकिन्छ।
मोहनी लगाएर यसले मोहनी लगाएर।
यहाँ
मसँग मैले फोन कन्ट्याक्ट गर्दाखेरि बोल्दाखेरि पनि म बोल्थेँ, मलाई एकदम दबाब दियो, किन यस्तो के हुन्छ फोन गर्दाखेरि के हुन्छ त। अनि मैले फोन किन अर्काको घरमा यति वर्ष पुगेको मान्छेले त
उल्टै धम्काउँथ्यो क्या उहाँलाई नि।
त्यो केटाले धम्कायो
किन फोन गर्छस्? त्यो केटाले मलाई धम्कायो। अनि मैले भन्थेँ यति वर्ष पुगेको मान्छेसँग किन त उसको नाति नातिनी भएको मान्छे यस्तो भएको मान्छे तँलाई लाज हुँदैन, तँलाई घिन हुँदैन, तँलाई किन एकदम एकदम फोन गर्छस्, मेरो घरमा किन दबाब गर्छस् त, तेरो फोन गर्ने के कारण छ यो भनेर हेर्नु।
उहाँको त श्रीमती हो,
यो फोनको भरमा मैले श्रीमतीलाई मैले यस्तो किन फोन आउँछ, किन यस्तो हुन्छ मैले भने, तर यो हुनु घटना हुनु रहेछ। उसले एक्कासी फोन घरबाट निकाल्यो, तर म यहाँ यही भनेर म भन्न सक्दिनँ होइन। अब मलाई फोन नलाग्दा उयो हुँदाखेरि चाहिँ मलाई 100% यसले फसाउन लगेको, के गरेर लगेको होइन भनेर मलाई एकदम शङ्का लागेको छ।
भनेर तपाईँलाई शङ्का लाग्यो।
मेरो श्रीमती जसरी भए पनि आफ्नो छोराछोरी सम्झेर घर सम्झेर आओस्, उहीसँग गयो भने मलाई ग्यारेन्टी पनि छैन होइन।
त्यहीसँग गएको हो कि भन्ने विश्वासै छैन, तर
तर अहिले फोन कन्ट्याक्ट दुईजनाकै नआउँदाखेरि त अब
हामीलाई
शङ्का लाग्यो।
हामीलाई शङ्का लाग्यो।
शङ्का उसै नै हो, शङ्का लागेको चाहिँ यही नै हो।
तर एकदम फोन आउँथ्यो, त्यो मान्छेको फोन आउँदा मलाई हप्कायो दब्कायो पनि त्यसले गर्यो होइन, यस्तो उस्तो भनेको छ।
ल हुन्छ ल।